काठमाडौँका मेयर बालेन शाहले काठमाडौँका सडक चिटिक्क पार्नेदेखि फुटपाथ विस्तारसम्म निकै प्रयास गरे। उनले फुटपाथ विस्तार गरेर पैदल यात्रीलाई हिँड्न सहज बनाउने धोको राखेका पनि छन्। तर कहिले कसको त कहिले कतैको अवरोधका कारण उनको योजना अनुसार न फुटपाथ सुधार हुन सक्यो न विस्तार नै भयो, जसका कारण अझै पनि काठमाडौँका कतिपय सडकमा यात्रा गर्दा पैदल। काठमाडौँमा दैनिक लाखौँ सवारी साधन पुग्छन्, लाखौँ नागरिकले सडकदेखि फुटपाथसम्म यात्रा गर्छन्। तर विडम्बना यति धेरै भिडभाड हुने काठमाडौँका कैयौँ सडक र फुटपाथ व्यवस्थित छैनन्। फुटपाथ मिचेर निर्माण सामग्री राख्ने र सडकमै मोटरसाइकल पार्किङ गर्ने क्रम अझै रोकिएको छैन। कहीँ व्यापारीका सामान, कहीँ निर्माण सामग्री अनि यत्रतत्र पार्किङका कारण काठमाडौँका फुटपाथ मिचिएको छ। अझ केही स्थानहरूमा त फुटपाथ नै छैन। फुटपाथ नहुँदा पैदल यात्रीहरू जो काठमाडौँका मुख्य सडक होस् कि भित्री सडकका फुटपाथ सबैमा निस्पिकले हिँड्न पाइँदैन। यहाँका फुटपाथमा कतै बिजुलीका पोल त कतै फुटपाथमा छेकिने गरी गरिएका पार्किङ अनि व्यापारीदेखि विभिन्न निर्माण सामग्री राखेर पैदल यात्रीहरू सडकबाट हिँड्ने गरेका छन्। यसरी पैदल यात्रीले सडकको प्रयोग गर्दा सवारी चलाउन असहज हुनुका साथै दुर्घटनाको जोखिम समेत निम्तिने गरेको सवारी चालकहरूको गुनासो छ। सार्वजनिक सडक ऐन 2031 को दोस्रो संशोधन 2046 को प्रस्तावनामा नि सर्वसाधारणको सुविधाका लागि सबै किसिमका सार्वजनिक सडकहरूको निर्माण, मर्मत र सुधार गरिनुपर्ने उल्लेख छ। तर काठमाडौँका कतिपय फुटपाथको अवस्था दयनीय छ। काठमाडौँका मुख्य सडक तथा फुटपाथ रङरोगन र श्रृङ्गार गराइरहँदा सहायक सडकहरूको मर्मतको विषयमा पनि कसैको ध्यान भएको छैन। काठमाडौँको धोबी खोला करिडोर क्षेत्र अन्तर्गत अनामनगर, भट्टेपुल, सेतो पुल, रातो पुल लगायतका क्षेत्रहरूमा फुटपाथमा समस्या छ। यी क्षेत्रका फुटपाथ वर्षौंदेखि पुनर्निर्माण तथा मर्मतको पर्खाइ। काठमाडौँका कैयौँ फुटपाथहरू सवारी पार्किङ, निर्माण सामग्री, बिजुलीका तार, ढुङ्गा, बालुवा र खाल्डाखुल्लीले भरिएका छन्। नेपाल विद्युत प्राधिकरणले भूमिगत तार विस्तार गर्ने क्रममा भत्काइएका सडक र फुटपाथ समयमै मर्मत नहुँदा राजधानीमा पैदल यात्रुहरू दैनिक सास्ती।